हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my new brand भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू के कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। I hope तपाईँहरू पनि पक्का नै सन्चै हुनु। ल साथीहरू, म चाहिँ शुक्रबारे बजार आइसकेको छु। अब यहाँ शुक्रबारे ठ्याक्क ओर्लिने बित्तिकै यहाँ जेरी पोल्दै हुनुहुँदो रहेछ अङ्कलले पसलमा। अब म त जानेछु, थोरै सपिङ गर्नु छ। बाइक पनि ल्याएँ मैले, एकछिन सपिङ गरेर अनि चाहिँ फर्किन्छु। हाम्रो बहिनी त्यहाँ रहेछ खुसी। एकछिनभित्र सट्टै गरेर यहाँ
यो पनि त्यो एउटै हो, होइन? यो अलि माथि।
कसरी छ यो?
यो 1000 रुपियाँ हो।
यो 1000, उयो पल्लो 1200। यो नरिवलको कस्तो महँगो है,
किन यो चाहिँ किन कसरी यो चाहिँ के
1000 रुपियाँ। यो कति वर्षमा फल्छ? यो कति वर्षमा?
हामीले 600 हजार हजार लगाएर मरेको छ नरिवल।
मर्दो रहेछ। ए
600 लगाएको के भयो?
1000 रुपियाँ, 1000 रुपियाँ लाए है। आम्मामा, 1000 रुपियाँ अरे, 1000 रुपियाँ अरे हाम्रो। हजुर धमिरा, धमिरा हो। ल धमिराले खान्छ अरे यो चाहिँ 1000 रुपियाँ अरे। हेर्नुहोस् त साथीहरू, आम्मामा, सबै लिची आँप यो। ल म चाहिँ यता यति। आमामा झन् गर्मी भयो, झन् गर्मी भयो। यहाँ हेर्नुहोस् है साथीहरू।
भने।
ल साथीहरू, यहाँ बदाम पनि च्याट्टै छ। यो त्यति नै हो खै। 280 रुपियाँ मस्याम। यहाँ छ ल पैसा, मस्यामको काट्नुहोस्। हजुरआमाले पनि तेल किन्नुभयो, तोरीको शुद्ध तेल। ल डबल प्याक गरिदिनु भयो है। ल ए साथीहरू, मस्याम 180 रुपियाँ किलो, 2 किलो। लिम्बू भाषा, लिम्बू भाषा कुन भाषा? मगर? ए लिम्बू भाषा। अनि हजुरको घर कता? ए सोक्तिम। के लिम्बू हजुर? फाग हो? ए ल फाइनली किनेछु। ए म हाङसुरुम लिम्बू, हाङसुरुम, हाङसुरुम लिम्बू। तपाईँहरू फाग हो? ए ल सौदा गरिसक्नुभयो सपिङ?
छैन, अब गर्दैछ।
ल हस्। ल साथीहरू, मैले मस्याम पनि ल्याइसकेको छु। हजुरहरूलाई भिजिट है हाम्रो दानाबारी इलामको माईको यो शुक्रबारे ठुलो भव्य हाट लाग्ने गर्छ। यता माथि जानु मन लागेको थियो, यता माथि जान्न, यताबाट फर्किनु पर्यो। सुपारी काट्ने यो खुकुरीहरू उताबाट जानु पर्यो, त्यतै जानु पर्यो साथीहरू। यता सेलरोटी पोल्दै हुनुहुँदो रहेछ, ताजा ताजा सेलरोटी। म चाहिँ यता सब्जी मन्डी आएको छु। ए सिद्रा पो लानुपर्ने छ हौ, सिद्रा म त झन्डै बिर्सेछु साथीहरू। सिद्रा यहाँ लानु छ। एक पावा सिद्रा दिनु न, को छ हुनुहुन्छ? एक पावा मात्रै लानु पर्यो साथीहरू। यो सबै सेतो सिद्रा, अलिक राम्रो सिद्रा, तितो नहुने।
अचार तितो नहुने पकाउँदा पनि होस् न। कुन हो तितो नहुने? यो कुन हो? कुन हो? कुन महँगो छ? कसरी पावा? यो 200। यो दिनुहोस्, यो एक पावा। हेर्नु साथी, 250 रुपियाँ पावा है।
के गर्नु भने नयाँ जेठको पैसा पनि निकालेको छ।
अब यो चाहिँ, अब यो सिद्रा लगायो भने चाहिँ साह्रो तितो हुन्छ साथीहरू होइन। मेरो हातमा सबै रङै रङ लगाइरहेछ। अनि यहाँ एक पावाको 250 रुपियाँ अरे। यहाँ ए सिद्रा र ख्याल ख्यालको छ, यो सानो सानो माछा, यो हल्लुडे माछा। ए 250 रुपियाँ यसको, 250। सब्जी मन्डी। मस्याम पाउँछ हजुर? कसरी किलो? आमा, 180 रुपियाँ किलो। ल साथीहरू, मस्याम 180 रुपियाँ किलो। मलाई मस्याम 2 किलो दिनुहोस् न ल। मस्याम अनि के पो। ल साथीहरू, यहाँ मस्यामको दाल मजा आउँछ खानु। यता सुर्ती जन्य पदार्थ कपडा, यही मस्याम र अनि सिद्रा लिन छ, अनि अलिकति राँगाको मासु पनि लानु छ। बाइक त्यो ग्यारेजमा लिएर दाजुले बनाउनु दिनुभएको छ ग्यारेजमा, अनि बाइक साइक लिएर अनि अलिक थोरै सपिङ गरेर अब जाने साथीहरू। 1660। यो तोरीको तेल शुद्ध है, तोरीको 1660। ए हजुर। ल साथीहरू, मैले सब्जीहरू पनि किनिसकेँ। सो अब यता ब्रोइलरको भुस ल्याउनु छ, त्यतातिर जाँदैछु है। गर्मीभित्र साह्रै असाध्यै गर्मी, त्यो भएर चाहिँ म चाहिँ फर्केँ। बोजू यता घाममा खोर्सानी बेच्दै बनाउनुपर्छ कटुवाहरू। ला पाल पो टेकेको। ल साथीहरू, यहाँ चाहिँ बार बार आउने गर्छु, यहीँबाट लान्छु। धेरै मासुहरू छ, यहीँबाट लाने गर्छु। म चाहिँ राँगाको लानु पर्यो, आधी किलो मात्रै, एकदम आधी किलो राँगाको ट्याक्कै। यो मोटा भुँडी अलिक धेरै लाएर आधी किलो दिनुहोस् न ल, मिलाएर सर्टकट आधी किलो मोटा। हजुर 300को हुन्छ, दिनुहोस् न। यहाँ चाहिँ बलियो बलियो जहिले काट्नु सक्छ हाटको। शुक्रबारको दिन चाहिँ एकदम छान्ने छानी लानु पाइन्छ। 300को लानु पर्यो है साथीहरू। उतापट्टि सुँगुर भयो, यतापट्टि राँगा, एउटै दोकान दाजुको। ल साथीहरू, मैले यहाँ डिलरमा आएर अनि यहाँ भुस पनि लगिसकेको छु। अब अर्कोचोटि चाहिँ अटोमा लानु पर्यो, चल्ला र त्यो घरमा पनि छ कुखुरा, सो बाइकमा लानु पर्यो। बानी एकैचोटि काम भएर आउने, बाइक ल्याउने पनि काम थियो, सबै एकैचोटि घडागुडुक गरेर लानु खोजेर। ल यहाँ साथीको घर पनि आइसकेँ म। यहाँ साथीको गार्डन पनि फुलै फुल, अनि सानो खै बिरुवाहरू लानु पर्ला जस्तो छ। साथी चाहिँ भर्खर हाम्रो दुबईबाट अरबाब, दुबईको अरबाब भर्खर आउनु भएको। उहाँको लागि चाहिँ मैले एउटा हेर्दैछु। अनि टुरमा होइन, पानी जहाजमा सिपमा उहाँको ड्युटी धेरै राम्रो छ उहाँको। अनि भन्दै हुनुहुन्छ कमाइ धमाइ पनि राम्रो छ दोस्तको। ए घर पनि दामी चटक्कै, ए चटक्कै बनाउनु भएको छ दोस्तले। ल चिसो पानी खुवाउँ ल। ल फ्रिज के फ्रुटीहरू के कोकहरू छ नि खुवाउँ ल। ए घर पनि दामी चटक्क बनाएको छ है, एकदम आवाज चाहिँ मजाले गुन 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 भइरहेछ। ए ल ठिक छ, दामी छ है। वा ल ठिक छ।
फोनमै बस्छ।
होइन यतै बसौँ होला हौ।
यतै बस्छौँ होला दोस्त। ल एकदम बबाल छ दोस्तको घर।
ठिकै नि होइन?
अब त्यस्तै चाहिन्छ क्या यो घरमा, डङडङ्गै घर छ। अब त्यस्तै खालको एउटा चाहियो नि, जीवनसाथी चाहियो। अब त्यसै एक्लै बसेर पनि काम छैन है। अब यहाँ स्पेसल सामान, अब यसको नाम चाहिँ नखोलौँ होला है। अनि काजु खजुर। ल स्वागत छ, मलाई स्वागत गर्नुभएकोमा धन्यवाद छ। भर्खर दुबईबाट आउनुभएको मेरो दोस्त। बसौँ न त।
चिसो पनि छ है।
यहाँ चिसो पनि छ है पछि, मैले यता क्यामेरा पछि राखेको छु। ल साथीहरू, अब यो खाइसकेर बात गर्नेछु। यो खानाको लागि म अफ गरेँ है त। अब मेरो दोस्तले दुबईको स्पेसल यहाँ दुबईको मिठाई खजुर अनि यसमा साथमा चिसो मेरो दोस्तले मलाई स्वागत गरिसक्नु भएको छ। साथीहरू, ल यहाँ दोस्तले मलाई केही दिँदै हुनुहुँदैछ। ल के हो दोस्त यो?
म पहिले चाहिँ मेरो साथीलाई है धेरै वर्षपछि भेट भएको, अनि मैले चाहिँ दुबईबाट अबुधाबी भन्ने ठाउँबाट एउटा सानो गिफ्ट त्यसलाई चाहिँ म
हजुर, ल मायाको चिनो है। ल धन्यवाद छ मेरो दोस्तलाई, ल सम्झेर ल्याइदिनु भयो है। मेरो दोस्तलाई धेरै धेरै धन्यवाद छ। यसरी हाम्रो सम्बन्ध भनेको सधैँ माया प्रेम, दोस्त मात्रै नभई फेरि हाम्रो त सम्बन्ध साइनो पनि लाग्छ आफ्नो हो। धन्यवाद छ। यता बडा पनि हुनुहुन्छ है। ल बडा, यी दोस्तले मलाई टी सर्ट ल्याइदिनु भएको छ अबुधाबीबाट, धेरै धेरै धन्यवाद छ। दोस्त अब होइन राम्रो छ। ल दोस्त अब म जान्छु ल, अब म बुधबार आउँछु होला एकछिन भेट्नु होइन, त्यतिखेर बातचित गरौँ है। ल साह्रै ह्यान्डसम निक्लेको छ है एकदम। ल दोस्त अब दुःख साथ धेरै 2-3 घन्टा बातचित गऱ्यौँ, धेरै वर्ष बादमा है भेट भयो, धेरै हामी बातचित गऱ्यौँ होइन। 3 घन्टा त मजाले बात गऱ्यौँ नि, मजाले गऱ्यौँ, बितेको टाइमै भएन है।
3 घन्टा मजाले बात बितेको टाइम बितेको थाहै भएन।
आम्मामामा। ल भेट्दै गरौँ, म बुधबार आउँछु होला नेक्स्टचोटि, ल नेक्स्ट बातमा। ल धेरै धेरै खुसी लाग्यो मलाई, धेरै गिफ्टहरू पनि दिएर पठाउनु भयो है मेरो दोस्तले 10 वर्षमा, धन्यवाद छ। ल साथीहरू अब म चाहिँ लागेँ है।